भाद्र 23 र 24 को नेतृत्व
तपाईँलाई एउटा कुरो के भन्नु भने नि, जसले सिंहदरबारमा आगो लगायो, जसले सर्वोच्च अदालतमा आगो लगायो, जसले संसद भवनमा आगो लगायो, जसले देशैभरिका थाना चौकी सबै पुलिस मार्ने योजना गर्यो, त्यही मान्छे आज सिंहदरबारमा छन् त, संसदमा छन् त। अनि यहाँभन्दा तपाईँले देख्नुपर्ने नाङ्गो चरित्र कहाँ छ? ल त्यति गरेर पनि राम्रो गरिदिएको थियो भने हुन्थ्यो नि। आएर पहिलोचोटि थापाथलीदेखि लिएर धोबी किनार सबै अब देशैभरि भेटे। तपाईँलाई मान्छे डराउने ठाउँ सुद्धा बाँकी राखेनन्।
50-51 दिन भयो यो सरकार गठन भएको, मलाई लाग्छ चैत 13 गते क्याबिनेट विस्तार भएको थियो। विरोधै गरिहाल्नुपर्ने बेला त भएको छैन नि त, होइन? हनिमुन पिरियड त कुरौँ भन्छन् होइन धेरैले।
होइन, हनिमुन पिरियड कुद्ने थियौँ, हनिमुन पिरियड कुद्ने थियौँ।
100 दिन
जब गरिबका टनलमा डोजर चढे, गरिब बच्चाका सुकुम्बासीका छोराछोरीहरूले किताब पुरिए, किताब पुरियो नि, होइन किताब पुरियो नि, डकुमेन्ट त बनाउँदा पाइएला, किताब पुरिए, बिचरा ती बच्चाले लेखेका नोटहरू पुरिए, त्यो संवेदन, घरहरू भत्के, सपना भत्के, गरिबका सपना भत्के, घर भत्किनु ठुलो कुरो होइन।
कतिका डकुमेन्ट नै गायब भएका छन्, त्यो हामी कहाँ छन्?
अनि यो कुरो गर्दाखेरि सहन्छ एउटा व्यक्तिले?
यसको मतलब सरकार सत्ता एउटा अर्को कुनै एउटा वर्गको कब्जामा गएको हो, त्यसो भए उच्च वर्गको कब्जामा
हो, कब्जामा गएको। तपाईँले वीरगन्जको हालत हेर्नु भएको छ आज?
वीरगन्जमा पनि डोजर चलेको छ।
योजना बिना भत्काउनुहुन्छ? हेटौँडाको हालत हेर्नु भएको छ? वाङ्ग बनाएको छ, त्यही वाङ्ग भत्काइदिएको ठाउँमा आज फेरि पुस्का पास गरेर जुत्ता दोकान ऊ टापेर दिनभरि बसेका छन् मान्छे। के गरेको थियो? गरेको के भन्छु म? योजना हुँदैन।
तर सुकुम्बासी बस्ती, अव्यवस्थित बसोबासीहरू, अतिक्रमित बस्तीहरू हट्नेछन् भनेर त हिजोदेखि नै प्रचार प्रसार हुँदै थियो नि त।
के तपाईँलाई कसलाई रहर हुन्छ खोलाको डिलमा गएर बस्ने? जब मान्छे बिरामी हुन्छ नि, बाध्यता भएपछि हस्पिटल जान्छ, बाध्यता भएपछि एम्बुलेन्स चढ्छ, बाध्य भएपछि खोला डिलमा गएर बस्छ। कसलाई हुन्छ आफ्नो जिउ बेच्ने? कसलाई हुन्छ रहर आफ्नो आफू बेसिया बन्ने? तपाईँ भन्नुहोस् त, तपाईँ भन्नु न। बाध्यता हो, त्यो बाध्यताको अन्त्य गरौँ न पहिला।